ल यहाँ हाम्रो राजन पनि आइपुग्यो। Welcome to Nepal Rajan.
Phone सोन छैन, यसो खबर खबर छैन।
हेलो दाई, स्वागत छ दाई। हेलो दाई, सन्चै हुनुहुन्छ?
म बाहिर छैन, म केटाहरू छ।
बाजी नहाल्ने 3-1 भइसक्यो, त्यही भएर है क्या हो, भित्र छिर्नै नपर्दाखेरि पैसा सकेला जस्तो सन्तोष। नाइस, राम्रो गोल हानेको छ राजनले। Hello, good morning guys. Hello everyone, good morning, नमस्कार सम्पूर्णमा। 90 दिन च्यालेन्जको डे 4 मा तपाईहरुलाई स्वागत छ। र आज चाहिँ म बिहान बिहानै अलार्म राखेर उठेँ। म फेरि रनिङ जानेवाला छु, लगभग 2-3 किलोमिटर जति। अलरेडी मैले डे 3 मा बनाइसकेको छु रनिङ गएको भिडियो, यदि हेर्नुभएको छैन भने गएर हेर्नुहोला। र साथै मैले यहाँनिर वरिपरिको यहाँ हाम्रो बलेफी बजारको, सुनकोशी र ब्रह्मायणीको खोलाको दोभानको पनि देखाएको छु पुरा भ्युज बलेफी बजारको। यदि हेर्नुभएको छैन भने गएर हेर्नुहोला। यदि हजुर नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला है। अब सुरुमा म रनिङ जानेवाला छु, अनि त्यसपछि ल्याएर आज कतै जानु पनि त्यस्तो प्लान त छैन, त्यही हो खानासाना बनाउने खाने अनि यताउता अब अलिअलि कामसाम गर्छु होला। अब हेरौँ, कहीँ त्यस्तो बाहिरतिर हिँड्ने काम त छैन। अब के हुन्छ कसो हुन्छ, आजको चौथो दिन कसरी कहाँ के हुन्छ म तपाईँहरूलाई देखाउनेछु, मसँग बनेर रहनु होला है त। सो म चाहिँ रनिङ गरेर आएर तातो पानी तताएर यता ड्युटी तपाईँलाई थाहा छँदैछ है। हिजो कसरी बनाएको थिएँ खसीको मासु, कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला है। खाना बनाइसकेर म चाहिँ भिडियो एडिट गर्दै बसिरहेको थिएँ। रकी दाई पनि खाना खानको लागि आउनुभयो र मैले खाना पस्किन थालेँ। अनि मैले चाहिँ खाना पस्केर टेबलमा लिएर आएँ र दाजुभाइ गफ गर्दै खाना खाइयो। मौसम पनि यस्तो छ र आमालाई भोक लाग्यो, नाति चिया बना भन्नुभयो र मैले यहाँनिर आमाको लागि भनेर सबैको लागि उनी गरेर चिया यहाँ रेडी गराएँ किल्टीमा। कलर चाहिँ होइन चाहिँ कलर खानु नै हुँदैन खासै। दाइ पनि काम छिटै सकाएर आइसक्नु भएको थियो आज चाहिँ। आमै के ल्याउँ, के ल्याउँ तपाईँलाई? आमासँग गफगाफ गर्दै थिएँ अनि साथीले म्यासेज गर्यो मलाई आज फुटसल खेल्न जाने है भनेर। ल यहाँ हाम्रो राजन पनि आइपुग्यो। Welcome to Nepal Rajan. Day 4 को भ्लगमा तिमीलाई स्वागत छ 90 डेको च्यालेन्जमा। ल राजन पनि आइपुग्यो, सुरेश दाईहरू अघि जानुभयो। अब राजन र म चाहिँ दुईजना जाने भनेर यहाँनिर राजन मलाई कुरिरहेको, राजन र म चाहिँ यहाँ हिँड्दै जानुपर्ने हुन्छ है त। कति दिन भयो राजन तिमी आएको?
4 दिन।
4 दिन भयो है। भेट्ने भेट्ने भन्दा भन्दा आज चाहिँ यतैतिर फुटसल ग्राउन्डतिर आएर भेट भयो। ल अब राजन चाहिँ खेल्छ होला, म यसो हेर्छु। आज बलेफी भर्सेस कोरे राजन खाइचोर हुनेवाला छ। अब हेरौँ के कस्तो हुन्छ, कसले जित्ला त है।
गोल हान्नु नसक्ने गोल हान्नु पायो भइहाल्यो है। हो, जिताइ त उयो जित्ने।
खेल्छ नि त केटाहरू।
चिन्ता नगर।
तिमी छौ, तिमी झन् यसो विदेशमा अब जान्छन्, डोलासोला बनाएर आएको छौ।
महिना छुट्टी छ।
3 महिना छुट्टी है। अनि तिमी त अनि अस्ति भर्खर आयो भने 6 महिना नि भएको छैन होइन र है?
5 महिना भयो।
5 महिना। अह, जागिस हो त यस्तो यार। 5 महिनामा गएको, 5 महिना आउनु पाएको छ, त्यो भने के चाह्यो त है? हामी चाहिँ यहाँ फुटसल ग्राउन्डमा आइपुगेका छौँ, बलेफी कभर हलमा। आज खारीचौर भर्सेस भैँसेको केटाहरू खेल्नेवाला छन्।
फोन सोन छैन, यसो खबर खबर छैन।
हेलो दाई, स्वागत छ दाई। हेलो दाई, सन्चै हुनुहुन्छ? तँ चाहिँ खेल्दैछ खान्छौ है? खेल्दैछ तँ चाहिँ? किन त है?
खेल्दैन।
सुरेश दाई।
के जसै टाङ्गो मात्रै खेले हुन्छ तेरो गोप्रो खै?
हेलो दाई, के छ, सन्चै हुनुहुन्छ? गोप्रो त मैले बेचिसकेँ नि त। अनि लिएर आउनु पऱ्यो नि तपाईँले अनि। हो सुरेश दाई, खेल्न खेल्ने है?
खै अब हेरौँ, यसो दौडिने एकछिन होइन, त्यहाँबाट भोलि लाग्छ।
को हो यो सानो मान्छे चाहिँ? तेरो नाम के भन् त? ल यहाँ केटाहरू लुसर लाउँदैछन्। यति हो मान्छे
यति त हो।
जुटाएर म त यसो हेर्छु है। हेलो दाई, सन्चै हुनुहुन्छ? ए सबै च्यातिसकेछ नेटै है। नेट चेन्ज गर्नुपर्ने भयो गाई, त्यस्तो हालत भइसकेछ।
यहाँ नदेख्ने।
ल हेर्नुहोस्, यस्तो नयाँ स्टाइलको जुत्ता यस्तै चिप्लिँदैन होइन? यस्तो हतरा यो खालको चिप्लिएर त्यही भएर ऊ छुट्टै छुट्टै खालको नचिप्लोस् भनेर यस्तो दिमाग लाएर तपाईँहरूले यसो दिमाग लाउनुहोस् है।
लाख है।
जुत्ता चिप्ल्यो भने एउटै खालको नल्याउनुहोस्, छुट्टै छुट्टै लाउनुहोस्। ल 20 मिनट, 20 मिनट 20-25। ल चल्यो चल्यो, खेला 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 रे। धेरै आइपुग्यो पटटट्ट गर्दै। भित्रै छिरो भित्रै सन्तोष। के गोल भयो हाम्रो यहाँ जगल्दे भाइ। हेलो भाइ, ठिक छु भाइ, के छ?
त्यस्तै।
हेलो हेलो सन्तोष जोस, के छ? ठिक छ?
ल ल ल, कसको दिदी? हाम्रो दिदी।
यताको एक फेरि भयो।
म बाहिर छैन, म केटाहरू छैन।
बाजी 3-1 भइसक्यो, त्यही भएर है क्या हो, भित्र छिर्नै नपर्दाखेरि पैसा सकेला जस्तो सन्तोष। नाइस, राम्रो गोल हानेको छ राजनले। इक्वल भएको छ 7-7। ल साथीहरू, हाम्रो म्याच चाहिँ सकिएको छ। यदि हजुरहरूलाई पुरा गेमको भिडियो हेर्नु मन छ भने प्रिन्स प्रकाश अफिसियल 5 सर्च गर्नुहोला। पुगे खेल्न, एकछिन वान टच खेलिदिउँ भनेर यस्तो जान्छ नि। ल अब हामी ग्राउन्डबाट निस्किन लागेको। ल जाउँ जाउँ, बिस्तारै जानु, ल ल बिस्तारै जानु। सो फुटसलको भिडियो सिडियो बनाएर यसो घुमघाम गरेर यहाँ आइपुगेको छु। ओहो, के अरे हुनुहुन्छ है हजुर?
ए के त है, किन होला? ल ल, भोक लागिसक्यो मलाई।
ल ल खानु पस् कि। आज चाहिँ मैले पकाउनु परेन गाइस, यो आएको थियो यसले बनाएँ। अह, के को मासु है यो?
सुम बँदेलको।
कुन चाहिँ बँदेलको है? साथीलाई भोक लाग्यो अरे, खानासाना खाउँ भनेर खाना पस्किन थाल्यो।
ल है हजुर त।
के खाना खुरुक एउटा छिटोसम्म नराख्ने? भाउजू आएर फेरि।
भात यसले कम पकाएको छ गाइज।
हाम्रो खाना आइपुगेको छ, अब खानासाना खान्छौँ। के हो है यो?
यस्तै हो हजुर, के अचार खाने के हो?
कराई नछोड्ने?
कराई छोड्नु मिल्दैन है हजुर त्यो।
आहा, यसले चाहिँ जन्तीहरूलाई चाहिँ भिजाउनु भयो मजाले। तेरो बिहामा जन्ती जाँदिनँ भाइ,
छाता छाता तपाईँको छाता लिएर आइज भन्ने हजुर अगाडि।
मलाई चाहिँ अगाडि नै छाता ठिक पार्नुहोस् है हजुर।
यस्तै छ साथीहरू, हामी रमाइलो गफगाफ गर्दै। के भन्न चाहन्छस् आज देवको भ्लगमा हाम्रो दर्शक महानुभावहरूलाई?
अब केही भन्न चाहदिनँ म। अब जे भने पनि खासै यो भाइरल हुने भिडियो त होइन, तैपनि अब तपाईँहरू जतिजनाले हेर्दै हुनुहुन्छ यसको कति आज 3 डे 4 डे होला होइन, 4 डेको च्यालेन्जमा तपाईँहरूले सबैले साथ सपोर्ट गरेर अझै सेयर गरेर सब्सक्राइब सेयर तपाईँहरूले लाइक कमेन्ट गर्न सक्नुहुनेछ।
फोर्थ डेको भिडियोले यहीँ अन्त्य गर्नेछौँ। हुन्छ, हामी नेक्स्ट च्यालेन्जमा फेरि भेट्नेछौँ। हस् त, जय नेपाल।